हामी गृहमन्त्री भनेर स्वीकार्न सक्दैनौँ।
मिल्छ कि मिल्दैन?
यो फन्डाबाज हो, हो यो फन्डाबाज हो।
यति हो चिज। काम ठन्डाराम, काम ठन्डाराम, चर्चा फन्डाराम, यही होइन नारायणकाजी श्रेष्ठ?
भुटानी ठन्डाराम
यही हो ठ्याक्कै, यही हो, यही हो, यही हो, यही हो, ठ्याक्कै यही नै हो।
यहाँ सुन्नुहोस्, म एकदम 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 एकदम
झलकराम र दावा तामाङको संवाद भएको कुरा मिडियामा आइसके पछाडि नारायणकाजी श्रेष्ठ बचाउमा त लागेन नि त, तुरुन्तै भोलिपल्ट उसको जिम्मेवारी खोसे।
कस्तो कुरो गर्नुहुन्छ भने बाबा,
अध्यागमन विभागको महानिर्देशक पदबाट उनी चाहिँ आएर थन्किन पर्यो जगेडामा गृह मन्त्रालयमा। एक्सन लिएनन् गृहमन्त्रीले यसमा।
पहिलो कुरो त यहाँ सुन्नुहोस्, त
अध्यागमनको प्रमुख झलकराम, झलकरामको प्रमुख नारायणकाजी।
जलग्रामको प्रमुख गृहमन्त्री गृह नारायणकाजीको प्रमुख प्रचण्ड, अनि कति पिरामिड
स्पष्ट छ होइन यो पिरामिड? तपाईँले भनेको पिरामिड। प्रचण्ड सरकार त अहिले एकदमै सुशासनका लागि काम गरिरहेको सरकार हो, कहाँ भ्रष्टाचार गर्छ सर? सुशासन अहिले प्रचण्डको
एकैछिनको न्यानो भ्रष्टाचारमा संलग्न भएका आरोपहरू एकले अर्कोलाई लगाउँदाखेरि बिना आधार लगाउँदैनन्, यो ढुक्क हुनुहोस्। यिनीहरूले बोल्ने सबैभन्दा सत्य कुरो भनेकै अर्कालाई लागेको आरोप सही आरोप मात्रै लाउने हो।
सुनिल शर्माले भनेको कुरा सोह्रै आना सही थियो होइन त?
एकदम एकदम सही थियो, एकदम त्यो 113% भ्याट सहित।
त्यसो भए गृहमन्त्री र अर्थमन्त्री। राजनीतिक विश्लेषक आर्थिक अभियन्ता बोधराज नेउपाने हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अब संसदको गतिरोध अन्त्य भयो, संसद सुचारू भयो, साउन महिनामा सुन समात्यो, भदौमा सहमति भयो, असोजमा उच्च स्तरीय सहमति बनाउने भन्ने सहमति गरे। तर सँगसँगैमा हिजो अर्को एउटा विषय आयो जसले एकदमै ठुलो तरङ्ग गइराखेको छ। अध्यागमन विभागका महानिर्देशक समेत यो सुन तस्करीमा संलग्न दावा लामासँगको एकदमै अन्तरङ्ग सम्बन्धमा रहेको कुरा चाहिँ बाहिर आएको छ। एउटा मिडियाले सार्वजनिक गर्यो, okay sir, CO sir, yes sir, ठुलो बिग अमाउन्ट सर भनिसके पछाडि त अब प्रश्न त गृहमन्त्री नारायणकाजी श्रेष्ठमाथि पनि अगाडि बढ्यो। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ ल बताउनुहोस् त।
यो त मैले तपाईँको सुरु मितिमै यो सुनको भागीदार सरकार भएको हुनाले मेरो पार्टनरको हो भनेर मैले तपाईँहरूसँग भनेकै हो र यसमा सरकारको पूर्ण सहभागिता छ। पूर्ण फेरि तपाईँको सुन उहाँ खरिद गर्नुभन्दा अगाडि नै सरकारसँग सबै कुराहरू मिलिया छ। यो तपाईँको जेठको अगाडि नै वैशाखको अन्तिममै यो सुनको लागि तयारी भइसकेको थियो, बजेट आउनुभन्दा अगाडि नै बजेटमै बार्गेनिङ भएको थियो अर्थ मन्त्रालयसँग सुन तस्करहरूको, अर्थ मन्त्रालयमै बार्गेनिङ भएको होइन। अब हामीले त्यतिको लगानी गर्नु पर्यो, त्यहाँ रिस्क बोक्नु पर्यो, अनि हामीले छुपाउने चिज बनाउनु पर्यो, त्यो पनि डिजाइन गर्नु पर्यो नि त, ब्रेक सु पनि त तयार गर्नु पर्यो, सो अनुसारको फिट हुने गरी बनाउनु पर्यो। मिसिनमा किन्ने हो भने मिसिनको भित्र तार हटाएर सुनको तारा बनाएर हाल्नु पर्यो। यसमा त अपरेटिङ कस्ट छ, त्यो कस्ट भए पछाडि यत्रो बियर र अनि तपाईँहरूलाई दिएको पैसाले हामीलाई धान्दैन भनेपछि के गर्ने भन्दाखेरि अब यो 8 लाख रुपियाँ कर राखेर हुँदैन भनेर करको दर 13 लाख पुऱ्याएको, बुझ्नुभयो नि। अब जसरी हिजोका इलेक्ट्रिक गाडीहरूमा करको दर बढाइयो भनेर भन्छन् नि राति बसेर होइन, हो त्यसै गरी यो सुनमा पनि तर्कहरू सहित अनि त्यसपछि बढाइएको। त्यो बढाए पछाडि 7:6 को यिनीहरूले 7 होइन 13मा तपाईँ 12मा एक अर्को आउने छ भने पछाडि तपाईँको 13 लाख भयो। 13 मध्येको 6 र 7 को रेसियो, 7 लगानीकर्ताले 6 यो सरकारको सेटिङ समितिले खाएको
मेन सर यो धेरै अनुपातमा जानुभन्दा पनि अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी सुन तस्करका नाइके भनेका दावा तामाङसँगको उनको स्विचच्याटमा भएको कुराकानी सबै बाहिर आयो र उनलाई आजै गृह मन्त्रालयले एक्सन लिएर अध्यागमन विभागको महानिर्देशकबाट तान्यो, गृह मन्त्रालयमा तानेर राख्यो। अब यो त नारायणकाजी श्रेष्ठले एक्सन लिए नि होइन, मान्न पर्यो नि त नारायणकाजी श्रेष्ठलाई यो कुरामा कि के हो,
होइन। त्यो एक्सन त्यो त्यस्तो हुँदैन, त्यो तपाईँ हामीलाई ढाकछोप गरे हो, उनकै निर्देशनमा त्यहाँ लगायो।
कसरी ढाकछोप गरेको?
उनको नियुक्ति कहिले हेर्नुहोस् त एकचोटि, अध्यागमन पठाएको होइन
प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि पछि गरेको छ। अझ रवि लामिछाने गृहमन्त्रीबाट हटिसके पछाडि त्यहाँ लगिएको रहेछ होइन, तर कारवाही गरे नि त, एक खालि छानबिन अब हुने भयो क्या।
हो, एकदम त्यो होइन, त्यो कारबाही होइन, आफ्नो जागिर जोगाउन निम्ति गरेको कारबाही हो। जस्तो हामी उच्चस्तरीय संयन्त्र बनाउनु जरुरत छैन भनेको थियो होइन, त्यो जुन जरुरत थिएन पनि र छैन पनि होइन, हामीले भन्दा नि छैन पनि, किनभने राज्यको निकायलाई स्पष्ट रूपमा काम गर्न दिने भनेदेखि राज्यका अङ्गले नै राम्रोसँग काम गर्छ, त्यो नीति नियम कानुन अन्तर्गत छ र अदालतमा पेश गर्दाखेरि पनि त्यसैको प्रमाणलाई आधार मानिन्छ, न कि अरूले बोलेका कुराहरूलाई राखिन्छ, अदालतले प्रमाणको रूपमा लिन्छ। जस्तो हामी तपाईँहरूको मिडियामा बोल्छौँ, हामी आएका सम्भावित कुराहरूलाई राख्छौँ, हामी यिनीहरू बिचका तर्कहरूलाई राखेर तर्कको आधारमा बहस गर्छौँ होइन। तर यो अदालतमा चल्ने कुरो होइन नि त, फलानु युट्युब च्यानलमा फलानुले यसो भनेको छ भनेर त अदालतले फैसलामा लेख्दैन। भनेपछि त्यो व्यक्तिलाई लगिएकै हो र उसको पूर्ण रूपमा सरकारसँग सहभागिता हुन्छ र विभागीय मन्त्रीसँग नहुने त कुरै भएन।
हेर्नुहोस् है, गृह मन्त्रालयको विभागीय मन्त्रीसँग र अर्थ मन्त्रालयसम्म।
होइन, जस्तो झलकराम र दावा तामाङको संवाद भएको कुरा मिडियामा आइसके पछाडि नारायणकाजी श्रेष्ठ बचाउमा त लागेन नि त, तुरुन्तै भोलिपल्ट उसको जिम्मेवारी खोसे।
कस्तो कुरो गर्नुहुन्छ भने बाबा,
अभ्यागमन विभागको महानिर्देशक पदबाट उनी चाहिँ आएर थन्किन पर्यो जगेडामा गृह मन्त्रालयमा। एक्सन लिएनन् गृहमन्त्रीले यसमा।
पहिलो कुरो त यहाँ सुन्नुहोस्, तपाईँ गाउँघरबाटै हुर्केर आएको मान्छे होइन। आगोको झिल्का काखमा लिएको बच्चा र आफ्नो तिग्रामा सँगै पऱ्यो भनेदेखि तपाईँको हात पहिला ब्रेनले बच्चो नसोचिकन तपाईँको हात पहिला तपाईँको तिग्रामा परेको आगो पहिला फाल्न जान्छ, त्यस पछाडि मात्रै बच्चाको आगो निभाउन थाल्छ त। थाहा छ होइन तपाईँलाई? यो त हाम्रो अनुभव छ नि, पहिला आफ्नो आङको फाल्ने अनि अर्काको गर्ने भनेर। अनि आफ्नो पद संरक्षणका निम्ति र आफ्नो इज्जत संरक्षणको लागि गर्नु पर्दैन। त्यो व्यक्ति जब त्यहाँ मुछिन्छ, जसलाई त्यहाँ पुर्याइन्छ, त्यो पुर्याइसके पछाडि मलाई लाग्छ 50 करोड घटीको डिलमा पुगेका छैनन् ती महानिर्देशक भएर। त्यहाँ
50 करोड घटीको डिलमा भन्नाले के हो?
डिल छ, उनले पेमेन्ट दिएर मात्रै त्यहाँ गएका छन्। त्यो खरिद हो, त्यो खरिद गरे हो, त्यो त सर्वस्व र आँसु जम्मा हुने ठाउँ हो त। त्यहाँबाट इलिगल सामानहरू आउँछन्, गाँजा चरेस तपाईँको होइन, ए हरेक किसिमको भन्सार छलीका, अन्डर इन्भोइसका धेरै चिजहरू त्यहाँबाट निस्किने र तत्कालीन अवस्थामा व्यक्तिगत स्वार्थ हुँदाखेरि त्यहाँ पैसा जम्मा हुने ठाउँ हो त्यो। हेर्नुहोस् है, जस्तो खोलामा बग्दै जाँदाखेरि पोखरी आउँछ नि, पानी जमेको ठाउँ, जमेको ठाउँमा तल पिँधा बालुवा बस्ने हो नि त, अनि रहेको मात्रै धमिलो पानी तल झर्ने हो।
ए त्यो झलकराम अधिकारी चाहिँ एकदमै मोटो रकम प्रचण्डलाई बुझाएर महानिर्देशक बनेका थिए अध्यागमनको भन्ने तपाईँको दाबी, या नारायणकाजी श्रेष्ठलाई बुझाएर भएका थिए उनी त्यहाँ कि के हो?
एकदम यो त देशमा होइन, सुन्नु न, अहिले त हामी नारायण उनलाई जसले लिएर गएको त्यसले पैसा नबुझिकन लगेकै छैन। यो हामी एकदम खुलेआम हामीलाई देख्नु पर्दैन, हामी त्यति भन्न सक्ने भयौँ। अब यो यिनीहरूले बनाएको आरोप हो, यिनीहरूले गराइदिएको वातावरण हो हामीलाई।
होइन, त्यस पछाडि जस्तो नारायणकाजी श्रेष्ठले आज के उनलाई त ल्याएर त ठिक गरे नि त, एक किसिमले तुरन्त एक्सन लिए क्या,
त्यो माओवादी कार्यकर्तालाई काम लाग्ने शब्द हो, त्यो हामीलाई काम लाग्दैन सर।
तुरन्त एक्सन लिए नि त, एक्सनकारी मात्रै रहेछन्।
त्यो जेसुकै होस्, त्यो आफ्ना कार्यकर्ताले हाम्रो नेता ठिक थियो, हाम्रो नेताले तुरुन्तै कारवाही गरो, नारायणकाजी is best भनेर भन्ने माओवादीले हो, हामीले होइन।
त्यसो भए बुधराज सर तपाईँ यसो भन्दै हुनुहुन्छ झलकराम अधिकारीले दावा लामासँगको सेटिङमा पैसा खाएर तस्करीमा सहयोग गरेको देखियो लगभग प्रारम्भिक रूपमा हेर्दाखेरि होइन?
उनले त्यो सहयोग गर्ने बित्तिकै यतापट्टिको व्यवस्थापन त्यो दावाले यता चाहिँ गरेका छैनन् भने हाम्रो झलकरामले कस्तो कुरो गरे
त्यसो भए झलकराम अधिकारी मार्फत नारायणकाजी श्रेष्ठ पनि सुन तस्करीको पैसा खान्थे।
हो? त्यो त पिरामिड हो, त्यो झलकराम भने पिरामिड हो। पिरामिडमा एउटा लाइट पार्नुहोस् त, जुन पार्टको छ त्यतैपट्टि जान्छ होइन काटिएर।
साधकी मन्त्री गृहमन्त्रीका रूपमा चिनिएका नारायणकाजी श्रेष्ठमाथि पनि त तस्करीको चार्ज लाग्यो। अब दाग लागेन नारायणकाजी श्रेष्ठको इज्जत प्रतिष्ठामा।
ए बाबा यहाँ सुन्नु न, म नारायण काजी इमान्दार हुन् के हुन् म व्यक्तिगत भन्दिनँ। हाम्रो देशका 25वटा मन्त्रालय मध्ये हरेक मन्त्रीले हरेक दलको सदस्यलाई अहिले नेपाली काङ्ग्रेसले पठाएका 8जना 7जना 8जना कतिजना मन्त्री छन्, ती मन्त्रीले शेरबहादुरलाई किस्ता बुझाउनु पर्छ, नत्र उनीहरूलाई बाहिर तानिन्छ। नेकपा माओवादी पार्टी सञ्चालन गर्नलाई नेकपा माओवादीबाट मन्त्रालयमा भएका व्यक्तिहरूले त्यहाँबाट पैसा उठाउनुपर्छ। समाजवादीमा माधव नेपालले अहिले पनि बेदुराम र प्रकाश ज्वाला अनि अर्को के सहरी विकासमा को छन् कोनि, तिनीहरूबाट किस्ता उठाउँछन्।
जम्मा दुईटा हो अहिले त, जम्मा दुईजना मात्रै हो नि,
दुईटा हो भनेदेखि प्रकाश ज्वाला र बेदुरामले किस्ता बुझाउनुपर्छ। माधव नेपाल झलनाथ खनाललाई पार्टी कार्यालय सञ्चालन गर्ने पैसा त्यो जनताबाट करप्सन गरेको यही कृषिका खर्चहरू, चाहे त्यो होटलमा सेमिनार राखेर होस्, चाहे त्यो कुनै सामान मल बिक्री गर्दाखेरिको बिचा होइन, मललाई त्यो ब्ल्याकमा बेच्ने पिक आवरमा मललाई अभाव बनाएर ब्ल्याकमा बेचेर निकालेर ती व्यापारीसँग पैसा उठाएर होस्, चाहे कुनै पनि शीर्षकबाट हामीलाई कति आउँछ नभनिकन यिनीहरूको काम भएको छैन।
सबै पार्टीका नेतामा जान्छ।
एकदम एकदम यसमा यति कन्फिडेन्ट बढिसकिसक्यो हाम्रो यो 30 वर्षमा ढुक्क, यति ढुक्क छ।
त्यसो भए शीर्ष नेतृत्वलाई नेपाली काङ्ग्रेसबाट मन्त्री भएकाहरूले शेरबहादुरलाई बुझाउनु पर्यो, आर्जुलाई बुझाउनु पर्यो,
काङ्ग्रेसबाट जानेले आर्जुलाई बुझाउनु पर्यो, माओवादीबाट पार्टीलाई बुझाउनु जम्मा गर्नु पर्यो, समाजवादीबाट गएकाले समाजवादीलाई बुझाउनु पर्यो।
माओवादीको। अनि तर यो त
सिके राउतको के गरेको छ एकजना मन्त्रीको थाहा छैन, रेशम चौधरीको बुढीलाई पठाएको छ होइन।
आफैले आइहाल्यो घरैमा होइन, त्यसमा तनाव छैन। तर प्रचण्ड सरकार त अहिले एकदमै सुशासनका लागि काम गरिरहेको सरकार हो, कहाँ भ्रष्टाचार गर्छ सर? सुशासन अहिले प्रचण्डको
एकैछिनको न्यानो सु, त्यति हो शासन।
यही शासन हो अहिले प्रचण्डको।
तपाईँको अहिलेसम्म हेर्नुहोस्, तपाईँको जम्मा एउटा विधेयक, त्यो पनि सडकबाट बिना चप्पल पिच बाटो घाममा, वैशाख जेठको घाममा तराईदेखि मान्छे मिटर ब्याज पीडितहरू सडकमा माइतीघर मण्डलामा आएर मिटर ब्याज पीडितहरूको पक्षमा जनताहरूको आवाज निक्लिया हुनाले त्यो एउटा विधेयक हो। नत्र फण्डारामदेखि सिवाय यो 7 महिनामा एउटा पनि प्रस्तुति छैन, एउटा ठन्डाराम हल्ला मात्रै फण्डाराम, हल्ला फण्डाराम।
काम ठन्डा आराम, हल्ला फण्डाराम अहिलेको यो सरकारले गरेको यही हो नि त होइन?
अब तपाईँको कसलाई समात्या छ त्यो भुटानी शरणार्थीमा, तँलाई कमिसन आउँछ मान्छे खोज भन्दाखेरि कमिसनका निम्ति मान्छे खोज्ने मान्छे समातिया छन्, हो नि। पैसा पुगेको बादल बोठा पुग्या हो, पैसा पुगेको आरजु बोठा लिएर गएर जम्मै नेताहरूको केन्द्रीय नेताहरू बोठा पुगेको छ पैसा होइन।
केही मान्छेहरू त्यस्ता पनि छन्।
त्यो लङ टर्म लागू हुँदाखेरि सधैँ कारोबार भइरहेको छ होइन। ती त जम्मै आए, छताछुल्लो भएर आयो नि सडकमा। तर समातिने बेला उनीहरूलाई त बोल्या भएर आउँदैन, पोल्या भएर आउँदैन, पैसा लिएर गएर मन्त्रालयभित्र सिंहदरबारभित्र घुसको खाना भने पछाडि हामीले मन्त्रालयमै लिएर गएर बुझाएको भनेका छन्। अनि त्यो घुसखोरको घुस खाना होइन त्यो सिंहदरबार, घुसखोरको हो नि त त्यो, घुसखोर खाना हो नि त त्यो होइन।
होइन, मैले भन्न खोजेको नारायणकाजी श्रेष्ठ जस्तो एउटा अलिकति केही न केही गर्न खोजेका मन्त्री थिए नि त। अस्ति भर्खरै म माओवादी भए पनि छोड्दिनँ, एमाले भए पनि छोड्दिनँ, काङ्ग्रेस भए पनि छोड्दिनँ, भ्रष्टाचारी कोही छोड्दैनन्, स्ट्यान्ड बाई निर्देशन सबैहरूलाई भन्दै थिए नि त नारायणकाजी श्रेष्ठ।
जनताले आश गरेको हो। खोइ समात्या, खोइ समात्या, खोइ समात्या, ल सुन्नुहोस् सुन्नुहोस्, खोइ समात्या।
उनीमाथि अब प्रश्न चिन्ह खडा भयो होइन?
आजै बिहान गएर अहिले गएर दावाले के त्यो एमाले मात्रै चिन्या, दावाले के उसले ईश्वर पोखरेलका घरमा गएर ईश्वर पोखरेलको छोरो ऊ त दिनौँ व्यवसाय गरेको, त्यहाँबाट सुन लिएर आइरहेको हो। जसको सरकार छ त्यही सरकारसँग नजिक पुगेका मान्छे होइन। त्यो त देखियो, ईश्वर पोखरेलको छोरासँगको कुरा देखाइयो, बादलको छोरासँगको प्रतीकसँगको नाम बजारमा नाम आयो भने काङ्ग्रेसका पनि आरजूहरू भेट्यो होला होइन।
त्यसो भए त सुनिल शर्माले उठाएको विषय ठिक रहेछ नि त संसदमा होइन र?
हो त सुनिल शर्माले थाहा नभई यो तपाईँ एउटा कुरो के ढुक्क हुनुहोस् भने म पटक पटक भन्दैछु नि, यिनीहरूलाई गैर जिम्मेवार के गैर कानुनी काम गरेका होइन, भ्रष्टाचारमा संलग्न भएका आरोपहरू एकले अर्कोलाई लगाउँदाखेरि बिना आधार लगाउँदैनन्, यो ढुक्क हुनुहोस्। यिनीहरूले बोल्ने सबैभन्दा सत्य कुरो भनेकै अर्कालाई लागेको आरोप सही आरोप मात्रै लाउने हो।
सुनिल शर्माले भनेको कुरा सोह्रै आना सही थियो होइन त?
एकदम एकदम सही थियो, एकदम त्यो 113% भ्याटसहित
त्यसो भए गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता छ सुन तस्करीमा भनेर उनले जे बोलेका थिए नि, 113% सही कुरा हो त्यो सुनिल शर्माको
113% ए भ्याटसहित हामीलाई छोडेको छैन, उनीलाई किन छोड्ने, भ्याटसहित 113% एकदम सही कुरा हो।
सही कुरा थियो त्यो कुरा होइन त? त्यसो भए त अब नारायणकाजी श्रेष्ठमाथि गम्भीर खालको नैतिक प्रश्न खडा भयो नि त। अब के गृहमन्त्रीको कुर्सीमा नारायणकाजी श्रेष्ठ बस्न मिल्छ?
सही उठ्नु पर्दैन, उठ्नु पर्दैन होइन, कसरी दिनु भने जम्मै अब यिनीहरू जाँदा नि अर्को आउने झन्खरममा अब छ
नैतिकताले दिन्छ उहाँलाई गृहमन्त्रीको कुर्सीमा बस्न? होइन, अब त छर्लङ्ग भयो नि त सर। जस्तो आजसम्म मान्छेले गृह मन्त्रालय मातहतको विषय छैन, बरु अर्थ मन्त्रालय मातहतको भन्सार हो, त्यसले हो, यसो उसो भनेर मान्छेले ढाकछोप गरिरहेका थिए अथवा उहाँको बचाउमै बोलिरहेका थिए।
हो
अब त अध्यागमन विभागको डिजेले छर्लङ्ग देखाइदियो नि त नारायणकाजी यसमा छन् कि छैनन् भन्ने कुरा होइन?
देखाइदियो के यो त तपाईँको सुरुमा सुनिल शर्मा हामीले सुरुमै बेल्दाखेरि मैले पहिल्यै भनेको छु मेरो सरकार पार्टनर हो, मैले दारू खाए पनि त्यसको 65% लान्छ, चुरोट खाए पनि 65% लान्छ, गाडी चढे 240% लान्छ, पेट्रोल हाल्दा आधी पैसा लान्छ करमा, मेरो पार्टनर न हो, यो पार्टनरकै हो सुरु भनेर भने होइन मैले, बिना लगानीको पार्टनर
त्यसो भए नारायणकाजी श्रेष्ठले गृहमन्त्रीको पदबाट राजीनामा दिनुपर्छ हो?
चल एकदम। यो त जम्मैले छोड्नुपर्छ भने यी चोरै चोर जम्मै
सबैले छोड्नुपर्छ अलग कुरा हो। अहिले हामी यो पर्टिकुलर विषयमा कुराकानी गरिरहेका छौँ नि, अध्यागमन विभागका डिजी यो कुरामा संलग्न भएको देखियो घटनाक्रम हेर्दाखेरि।
हो। देखियो त्यो देखियो नारायण काजी अब उनका खर्च वर्च कसले धान्या थियो त धान्या खर्चमा आयो, होइन भने मलाई एक रुपियाँ नदिकन मलाई बाइपास गरेर प्रचण्डले आफै ल्याएछ भनेर बोल्न सक्नु पर्यो।
त्यसो भए यसको जिम्मेवारी
त्यो बोल्दैनन् भने नारायण काजीलाई भाग आएको छ, भाग आएको छैन भने मलाई बाइपास गरेर गृहको मन्त्री म गृहमन्त्री हुँदैखेरि प्रधानमन्त्रीले ठाडो मभन्दा माथिल्लो निकायबाटको सम्पर्कमा चाहिँ हाम्रो झलकले पैसा उता डाइरेक्ट लगाएर छ भन्नु पर्यो।
सुन, झलकराम अधिकारीले दावा तामाङसँग डिलिङ गरेर अब यो अनुसन्धानबाट खुल्ला, तर अहिले हेर्दाखेरि जुन वेबसाइट बाहिर आयो यस
परेन। भिडियो सुन्नुहोस्, चारवटा क्वेसनमा हरेक क्वेसनमा ऊ चुकेकै छ एन्सर
हरेक क्वेसनमा ऊ चुकेको छ, उसको वेबसाइट सहित आएको छ, भोलि अरू थप अनुसन्धानले थप प्रमाणहरू आउला। अहिले दावा तामाङसँग झलकराम अधिकारी, नाम पनि झलकै रहेछ, झलकरामले डिलिङ गरेको भन्ने कुरा आए पछाडि यसको नैतिक जिम्मेवारी नारायणकाजी श्रेष्ठमा जान्छ कि जाँदैन?
जान्छ।
मेरो प्रश्न यहाँनिर मात्रै हो कि अहिले
अध्यागमनको प्रमुख भने को? उसको प्रमुख को त?
अध्यागमनको प्रमुख झलकराम, झलकरामको प्रमुख नारायणकाजी।
झलकरामको प्रमुख गृहमन्त्री गृह नारायण काजी, नारायण काजीको प्रमुख प्रचण्ड। अनि कति पिरामिड बैठकै सँगै बस्ने होइन भने एउटैमा
स्पष्ट छ होइन यो पिरामिड, तपाईँले भनेको पिरामिड? तर झलकरामले आफ्नो हिसाबमा डिल गरे हुनसक्छ, यो नारायण काजीलाई तपाईँ किन जोड्नुहुन्छ यो कुरामा?
कस्तो त्यो हुँदैन, सम्भव छैन, त्यो कुरै नगर्नुहोस्।
झलकरामले नारायण काजीलाई बुझाउँथे दाम।
एउटै कुरो तपाईँको यो गयो त्यो कालिया पार्टीमा गएर कालियाबा बोटा आँप चोर्या होइन हजुर, एक्लै गएर चोरेर ल्याउनलाई
सर त्यसो भए दावाले झलकरामलाई बुझाउँथ्यो, झलकरामले नारायणकाजीलाई बुझाउँथ्यो, हो दाम, त्यही हो कुरा।
बुझाउँथे। त्यो एकदम 45-55 कसको समाति के भन्छ भने तपाईँलाई समाति यिनीहरूको संलग्नता छैन भन्ने प्रमाण के भने यो मैले सुन्नु न, त्यो ट्विट मैले गरे हो भने
भोलि समाउला तपाईँलाई, यस्तो कुरा नगर्नुहोस् न मिडियामा। भोलि सुनिल शर्मालाई समाते अस्ति भर्खर याद छ कि छैन तपाईँलाई? नारायणकाजी श्रेष्ठको निर्देशनमा सुनिल शर्मा समाते थाहा छ कि छैन तपाईँलाई?
ए बाबा त्यो त त्यो यहाँ सुन्नुहोस्, त्योभन्दा अगाडि मलाई समाउँथे यिनले, मलाई नसमाउनुको कारण उसले बोले गाउँले पत्याउँछ, मैले भने हावा बोले भनेर मलाई छोड्या हो क्या, पहिले भनिसकेको छ त यिनीहरूको संलग्नता छ भनेर।
बालवाला सांसदलाई समातेको। सुनिल शर्माले बोलेको कुरा चाहिँ पत्याउँछन् जनताले, बोधराजले बोलेको कुरा पत्याउँदैन भनेर छोडिदियो।
पत्याउँदैनन् भनेर छोड्या हो हामीलाई, होइन?
तपाईँको मार्केट भ्यालु छैन अहिले,
यिनले भरे गरे त्यो यिनीहरूले हिसाब गर्ने त्यो होइन, प्याक गर्नु कति छ। अहिले मसँग हजारजना भयो भने नि यही बोलीका भरा भोलि समाउँछ।
होइन? त्यसो एउटै कुरा भन्नु, अब नारायणकाजी श्रेष्ठले गृहमन्त्रीको पदमा बस्न लायक छन् कि छैनन्? उनले गृहमन्त्रीको पदमा बस्न मिल्छ कि मिल्दैन?
छैन छैन, उनले मलाई बाइपास गरेर प्रचण्डले ठाडै खाँदा रहेछन् भनेदेखि हाम्रो प्रधानमन्त्री हामी उनीहरूलाई नियुक्ति गर्न पनि सक्छौँ बरु, तर पाउँदैनन् क्यारे, पाइँदैन पाइँदैन पाइँदैन।
होइन, सुन्नु न, तपाईँले सिधा भन्नु न, सिधा भन्नु न एक शब्दमा, नारायणकाजी श्रेष्ठ अब गृहमन्त्रीको कुर्सीमा बस्न मिल्छ कि मिल्दैन?
हामी गृहमन्त्री भनेर स्वीकार्न सक्दैनौँ। यो फन्डाबाज हो, हो यो फन्डाबाज हो।
यति हो चिज। काम ठन्डाराम, काम ठन्डाराम, चर्चा फन्डाराम, यही होइन नारायणकाजी श्रेष्ठ?
भुटानी ठन्डाराम
यही हो ठ्याक्कै, यही हो, यही हो, यही हो, यही हो ठ्याक्कै, यही नै हो, यही नै हो।
यहाँ सुन्नुहोस्, म एकदम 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 म तिनवटा प्रमाण भनिदिन्छु। एउटा भुटानी शरणार्थी केन्द्रमा त्यो कसलाई बादल र टोपबहादुरलाई पार्टी छोडेर गएका धोकेबाजहरूलाई तह लाउनका निम्ति ल्याइएको कारण ल्याइएको, त्यसमा जाँचबुझ गर्दै जाँदा अरू मुछिए। यो अर्थ विधेयक पास गर्नलाई मिनबहादुर गुरुङ समातिएको, माधव नेपाललाई लाइनमा राख्नलाई गिरिबन्धु टी स्टेट उठाएको र यो अहिलेको सुनका लिएर आएर सुन 160 किलो 100 किलो सुन समातेको छ नि, बढी भयो भाग पुग्दैन भनेपछि 60 किलो झरेको छ नि, त्यो 60 किलो सुन समातेको यो नेकपा एमाले तर्साउनलाई, किनभने तत्कालीन ती तस्करहरू त जो सरकारमा गयो त्यसैसँग मिलेका छन्, अनि त्यो तर्साउन अनि यिनै तर्साको आधारमा पार्टी संरक्षण गर्न, योभन्दा नयाँ खेल काहीँ कतै पनि छैन।
ल।